नमस्कार, गुड मर्निङ नेपालको प्रतीक्षामा हुनुहुन्छ। दैनिक यसै समयमा हामी एक एकजना अतिथि यानि कि सातामा सातै दिन हामी अतिथि लिएर आइरहेका हुन्छौँ। 7 बजेदेखि सुरु हुन्छ यो कार्यक्रम गुड मर्निङ नेपाल एनटिभी प्लसको पर्दामा 8 बजेसम्म बिहानको समयमा हेर्न सक्नुहुनेछ। रिपिटको समय 10 देखि 11 बजे पनि तपाईँले हेर्न सक्नुहुनेछ। माया गर्दै आइरहनु भएको छ अनि हामीलाई युट्युबबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। Good morning TV Nepal search गर्नुभयो भनेदेखि छुटेका कार्यक्रमहरू, आउनुभएको गेस्टको, आउनुभएको अतिथिको कार्यक्रम पनि तपाईँले युट्युबमा हेर्न सक्नुहुनेछ। आजको बसाइमा भने हामीसँग हुनुहुन्छ आवाजकी धनी हुनुहुन्छ। उहाँ पछिल्लो समयमा एकदमै चर्चामा हुनुहुन्छ र अवार्ड पनि भर्खरै उहाँले हात पार्नु भएको छ। हामी माझ हुनुहुन्छ उनै गायिका सहीमा श्रेष्ठ हुनुहुन्छ। यतिखेर हामी गुड मर्निङ नेपालमा उहाँलाई स्वागत गर्न चाहन्छौँ। सहीमाजी, यहाँलाई स्वागत छ अनि बधाई छ यहाँलाई।
हजुर, धन्यवाद। हस्, धन्यवाद।
पहिलो अवार्ड है,
पहिलो अवार्ड भन्नाले अब प्लेब्याक सिङ्गिङमा चाहिँ पहिलो अवार्ड।
पहिलो अवार्ड सोलो एल्बममा त लिइराख्नु भएको थियो।
हजुर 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 हजुर
फिल्मको गीतहरूमा चाहिँ भन्नुपर्छ फर्स्ट अवार्ड नै भन्नुपर्छ यहाँले पाउनुभएको है।
हजुर हजुर हजुर।
गीत पनि त मिठो थियो नि, राम्रो थियो नि।
सबैले मन पराइदिनु भएको थियो त्यो गीत चाहिँ।
सहीमाजीको आवाजलाई सोलो एल्बम सायद कन्टिन्यू गर्नुभएको भएर पनि हुनसक्छ सबैजनाले चाहिँ तपाईँको आवाज कस्तो छ, उहाँलाई कस्तो गीत सुट हुन्छ भनेर पनि बुझेर चाहिँ धेरै सम्झिने गर्नुभएको हो त सङ्गीतकारहरूले, गीतकारहरूले।
प्रायः म कन्टिन्यू नै लागिरहेको छु यो क्षेत्रमा, त्यसैले पनि सबैले मलाई सम्झिनुहुन्छ होइन। लाग्यो हरायो हुन्छ नि, अब बिचमा आयो फेरि हरायो, त्यस्तो चाहिँ छैन। म कन्टिन्यू यसलाई नै टाइम दिइरहेको छु।
अब कल्चरका गीतहरूलाई पनि छोड्नु भएको छैन। हाम्रो योभन्दा अगाडि पनि कुराकानी भएको थियो तिज ताका है अर्को कार्यक्रममा एनटिभी प्लसको पर्दामा, र अहिले यहाँको एउटा असाध्यै राम्रो गीत भर्खरै लन्च गर्नुभयो, विमोचन पनि गरिसक्नु भएको छ, विभिन्न टेलिभिजनहरूबाट पनि बजिरहेका छन्, हाम्रोमा पनि छोटै भए नि बजेको छ।
हजुर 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 हजुर
समन अधिकारी डाइरेक्टर हुनुहुन्छ, उहाँले असाध्यै राम्रो भिडियो पनि बनाउनु भएको छ है।
हजुर
यो गीतले पनि छोटो समयमा नै चर्चा बटुल्न सफल भयो, सायद भ्युवर्स पनि राम्रै होला है युट्युबमा।
हजुर हजुर, राम्रै छ होइन। अहिले चाहिँ मेरो आफ्नै च्यानलबाट यसलाई चाहिँ पब्लिसिटी गरिरहेको छु होइन।
आफ्नो च्यानल भन्नाले
मेरो आफ्नै च्यानल, युट्युब च्यानल सहीमा श्रेष्ठ होइन, यहाँले हेर्न सक्नुहुन्छ।
ओहो,
मेरो च्यानलभित्र धेरै भिडियोहरू यहाँले हेर्न सक्नुहुन्छ।
त्यसो भए त अब आजकल केही समय अगाडि के भइदिएको थियो भने कम्पनीहरूले चाहिँ प्रमोसन त्यति नगरिदिने भएको कारणले गर्दा सबैजनाले आफ्नै कम्पनी खोल्न थाल्नु भएको थियो।
हजुर हजुर हजुर
अब अहिले युट्युब च्यानल पनि आफ्नै नाममा दर्ता गराउन थाल्नु भएको छ। यो के कारणले सहीमाजी?
हजुर
पहिला त कम्पनीले नै गर्ने गरेको थियो, हामीले चाहिँ म्युजिक नेपाललाई दिने गर्थ्यौँ, हाइलाइट्स नेपाललाई दिने गर्थ्यौँ, फिल्मको कुरा गर्नुपर्दा बुढा सुब्बाबाट आइरहेको हुन्थ्यो होइन।
हजुर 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 हजुर।
के कारणले चाहिँ आफ्नै नाममा च्यानल दर्ता गर्नुपर्ने अवस्था भयो?
युट्युबमा चाहिँ कस्तो हुन्छ भने यो राम्रो प्रोसेसमा गयो भने चाहिँ यो पेन्सन टाइपको हुन्छ कलाकारलाई चाहिँ होइन। अब हामीले आफै लगानी लगाएर सबै कुरा गरिरहेछौँ भने किन युट्युब च्यानल पनि आफै खोलेर अनि त्यसैलाई नै पब्लिसिटी गरौँ होइन। र अब जति दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूले पनि होइन टाइप गर्दाखेरि सहीमा श्रेष्ठ नै टाइप गरेर आओस्, त्यसरी होइन सजिलो हुन्छ, सहज हुन्छ भन्ने तरिकाले पनि हो। तर मैले विभिन्न कम्पनीहरूसँग काम पनि गरेको छु होइन। आफैले च्यानल खोलेर आफ्नैमा मात्रै सीमित चाहिँ राखेको छैन, सबैसँग काम गरेको छु।
यो पेन्सनको कुरो त भविष्यको कुरा भयो नि त, वर्तमानमा त फाइदा छैन नि त।
हजुर, वर्तमानमा त खालि इन्भेस्ट मात्रै गर्ने हो, लगानी लगाउने।
अब भविष्यमा के थाहा फेरि युट्युबको यो नेट अर्कै टाइपले आउँछ कि, जुन अहिले सहज भइरहेको छ, सबैजनाले आफ्नै च्यानल खोलिराख्नु भएको छ भने त्यतिखेर फेरि अर्कै चाहिँ नियम पारित भइदिन पनि त सक्छ नि।
हजुर हजुर, अब हेरौँ, हेर्दै जाउँ के हुन्छ। अब अहिले चाहिँ त्यही।
सबैजनाले अहिले चाहिँ यही भन्नुभएको छ कि होइन, अब भविष्यमा आउँछ भन्ने होपको कारणले गर्दाखेरि चाहिँ आफ्नै नाममा चाहिँ च्यानल खोल्न थाल्नु भएको छ।
हजुर, अहिले चाहिँ अब युट्युबबाट नै हो इन्कम भनेको होइन। अब कम्पनीहरूलाई दिन्छौँ हामी होइन, यति पर्सेन्ट उहाँहरूलाई, यति पर्सेन्ट हामीलाई भन्ने किसिमको कुराहरू हुन्छ, पाइ पनि राखेको छौँ। त्यसैले अब आफ्नै च्यानल नै खोलेर हेरौँ न भनेर चाहिँ त्यो गरिरहेको।
हामी भर्खर यहाँले चाहिँ यो प्लेब्याक सिङ्गरबाट अवार्ड प्राप्त गर्नुभयो, यो गीत हामी सुन्छौँ यहाँको आवाजमा।
हजुर, मलाई चाहिँ युवराज चौलागाईजीले साथ दिनुभएको छ, दीपक शर्माजीको सङ्गीत यसमा चाहिँ हवलदार सुन्तलीबाट।
सङ्गीत
मैले चाहिँ मेरै स्टाइलमा गाउँछु यो गीत चाहिँ।
हुन्छ।
मेरो डोला डोला हातमा मेहेन्दी भरी छु, मैले आँखा आँखा जुधाउन डिग्री गरेछु।
मेरो डोला डोला हातमा मेहेन्दी भरी छु, मैले आँखा आँखा जुधाउन डिग्री गरेछु। हिजो अस्ति हेऱ्यो बच्चै जस्तै थिएँ, पिरतीको खेलमा कच्चै जस्तै थिएँ, आज हेर लौ न नि हर्लक्कै बढी छु। मेरो डोला डोला हातमा मेहेन्दी भरी छु, मैले आँखा आँखा जुधाउन डिग्री गरेछु।
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा एनआर मल्टिपर्पज कम्पनी प्रालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्छ गायिका सहिमा श्रेष्ठ हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब त स्वदेशका कार्यक्रमहरू भन्दा पनि विदेशका कार्यक्रमहरूमा बेसी जान थाल्नुभयो तपाईँ है?
हजुर, स्वदेशको कार्यक्रममा पनि गइरहेको छु होइन, विदेशकोमा पनि होइन, जानै पर्यो है, अब इन्भाइट गर्नु।
गइरहनु भएको छ, तर पछिल्लो कन्टिन्युटी गर्नलाई जानै पर्यो होइन भने त फेरि च्यानलले मात्रै पनि त पुग्दैन एल्बमलाई त।
हजुर हजुर हजुर
अब अहिले एल्बमको कुरा गरौँ न, अहिले भर्खरै आएको यहाँको चाहिँ सोलो एल्बम एउटा मात्रै गर्नुभएको छ कि अरू पनि छ यो एल्बममा?
हजुर हजुर। 5वटा गीत छ यो एल्बममा चाहिँ।
एल्बमको नाम के राख्नु भएको छ?
श्रृङ्गार।
श्रृङ्गार।
हजुर।
एउटा मात्रै हो छायाङ्कन गर्नुभएको चाहिँ?
होइन, 4वटा।
चारवटै गरिसक्नु भएको छ, तर मैले त एउटा मात्रै देख्छु, फेरि यहाँले पनि फेसबुकमा एउटालाई मात्रै चाहिँ प्रमोसन गरिराख्नु भएको छ।
हजुर। होइन होइन, सबै भिडियोहरूलाई चाहिँ प्रमोसन गरिरहेको छु मैले चाहिँ होइन। खालि पेन्डिङ मात्र भएको एल्बम विमोचनको लागि। एउटा भिडियो चाहिँ 1 वर्ष पहिला नै रिलिज गरिसकेको हो विभिन्न टेलिभिजन मार्फत, युट्युबमा पनि हेर्न सक्नुहुन्छ यहाँहरूले। तिम्रो साथ पाएँ भने सबैले मन पराइदिनु भएको थियो, त्यसलाई मन पराइदिनु भएको छ अहिले पनि। र त्यस पछाडि भर्खरै बार बार जसले दिललाई भन्ने भिडियो चाहिँ सार्वजनिक गरेँ। त्यसपछि अहिले हाल आएर चाहिँ तिमी बोल मिठा मिठा कुरा भन्ने चाहिँ सार्वजनिक
भनेपछि श्रृङ्गार एल्बम त नयाँ होइन रहेछ त।
होइन होइन, अब गर्दै गर्दै जाँदाखेरि होइन, अनि समय त लागिहाल्छ।
एक वर्षै लाग्यो त है पुरा भिडियो बन्नलाई।
लाग्यो लाग्यो, एक वर्ष। एक वर्ष पहिला नै भिडियो बन्यो, मैले रिलिज गर्न पाइनँ किनकि देशमा यस्तो स्थिति छ, भूकम्पले पनि हामीलाई एकदमै नराम्रो असर पार्यो होइन। अनि त्यसको चोट चाहिँ हामीले अहिलेसम्म पनि भुल्न सकेका छैनौँ। फेरि देशमा आन्तरिक द्वन्द्व, नाकाबन्दी सबैले गर्दाखेरि।
तर सैमाजी, यो समस्याहरू छन् है, अब हामीले यी समस्याहरू झेल्ने बानी पनि पार्नुपर्छ, हामी नेपाली हौँ है, आउँछ जान्छ समस्याहरू, टल्दै जान्छ आशा गरौँ।
हजुर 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 हजुर
गीत सङ्गीतमा बाधा नपुगोस्, यहाँहरू अगाडि बढ्ने क्रममा हुनुहुन्छ, धेरै खर्च गरेर चाहिँ भिडियो निर्माण गर्नुहुन्छ, अडियो निर्माण गर्नुहुन्छ कार्यक्रमहरूमा।
हजुर हजुर हजुर
अब अहिले यतिखेर महोत्सवको बेलामा पनि धेरै ठाउँमा चाहिँ महोत्सवहरू पनि नलागिरहेको अवस्था छ र लागेको ठाउँमा पनि कलाकारहरूलाई आयोजकले कम्प्रोमाइज गरेर बोलाउन थाल्नु भएको छ।
हजुर।
समस्या छ, हेरिदिनु पर्यो।
एकदम एकदमै समस्या छ।
उहाँहरूले त्यसो भन्ने गर्नुभएको छ होइन, यो देखि पनि रहेका छौँ, बुझी पनि रहेका छौँ र भोगी पनि रहेका छौँ, केही भन्ने बाटो पनि छैन।
हजुर हजुर हजुर
यो अहिले चाहिँ भर्खरै हालसालै चाहिँ रिलिज भएको हामी गीत सुन्छौँ, तपाईँको पप गीत असाध्यै राम्रो छ, भिडियो पनि असाध्यै राम्रो बनेछ।
हजुर। यो गीत चाहिँ तुलसी बस्नेत दाजुले लेख्नु भएको हो। यसलाई चाहिँ सङ्गीत हरि लम्साल दाजुले गर्नुभएको छ। भिडियो डिरेक्सन समन अधिकारीज्यूको, मोडलिङ गर्नुभएको छ खुसबु खड्का, पल शाहज्यूले। तिमी बोल मिठा मिठा कुरा म सुनिरहन्छु, तिमी बोल मिठा मिठा कुरा म सुनिरहन्छु, दुनियाँ साक्षी राखी मनको राजा मानिरहन्छु। तिमी बोल मिठा मिठा कुरा म सुनिरहन्छु।
भिडियो हेर्दाखेरि खुसबुजीले भन्दा पनि हाम्रो सैमाजीले अझै नाचिदिनु भयो, अलिक केही बेर नाचिदिनु भए पनि हुन्थ्यो जस्तो लाग्छ। तपाईँ आफै मोडल पनि हुनुहुन्छ नि त फेरि, किन यो गीतमा मोडलिङ गर्नु भएन?
हजुर हजुर हजुर, मैले आफ्नै गीत सबै गीतमा आफै गर्न लाग्यो भने त मोडलहरूले फेरि कसरी काम पाउनु होइन। सो मैले थोरै गीतहरूमा मात्रै मोडलिङ गर्ने गर्छु, आफूले गाएको गीतहरूमा होइन, र मोडलहरूलाई नै राख्ने गर्छु।
ठिक छ।
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। एनआर मल्टिपर्पज कम्पनी प्रालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपाल हामी हरेक दिन बिहान आइरहेका हुन्छौँ 7 बजेदेखि 8 बजे, रिपिटको समय 10 देखि 11 बजे, सातामा सातै दिन एनटिभी प्लसको पर्दामा। आज हामी माझ हुनुहुन्छ गायिका सहिमा श्रेष्ठ हुनुहुन्छ। सहिमाजी, फेरि पनि यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
श्रृङ्गार एल्बममा चारवटा गीतहरू समावेश थिए, सबै भिडियो भइसकेका छन्।
पाँचवटा।
पाँचवटा गीत, पाँचवटै भइसकेको छ?
छैन, छैन, एउटा बाँकी छ।
चारवटा भइसकेको छ, एउटा बाँकी छ। तर सहीमाजी, एउटा कुरो, एक वर्षको अन्तरालमा एउटा एउटा गरेर भिडियो गर्नुभए तापनि सबै गीतहरू एकदमै नयाँ र अहिलेको चाहिँ सिचुएसन अनुसार मिल्ने टाइपको गीत चाहिँ कसरी रोज्नुभयो त्यतिखेर तपाईँले?
सबै गीतहरूलाई एकदमै मैले हेरेर, शब्दहरू हेरेर अब त्यसरी चाहिँ गरेको हो मैले चाहिँ होइन। सबै श्रृङ्गार रसको गीतहरू छ यसमा चाहिँ, एउटा मात्रै स्याड सङ छ होइन। अरू सबै गीतहरू त्यस्तै नै छ, सदाबहार, जहिले पनि सुन्न मिल्ने खालको, सबैले सुन्न मिल्ने खालको, सबैलाई सुइटेबल गीतहरू छ यसमा चाहिँ।
यसै एल्बममा समावेश रहेको अर्को गीत सुन्छौँ हामी, कुन सुनाउनुहुन्छ?
यस एल्बममा समावेश अर्को गीत चाहिँ अब मैले फेरि चाँडै नै म यहाँहरू समक्ष ल्याउँदैछु, यदि भगवान मेरो सामु आए। किरण केसी क्रोधीज्यूको शब्द रहेको छ, महेश खड्काज्यूको सङ्गीत। यदि भगवान मेरो सामु आए, उनीसँग केही वर माग्न पाए। यदि भगवान मेरो सामु आए, उनीसँग केही वर माग्न पाए। हर जन्ममा तिम्रै साथ पाऊँ भन्छु, सिउँदो रङ्गाउने तिम्रै हात पाऊँ भन्छु। हर जन्ममा तिम्रै साथ पाऊँ भन्छु, सिउँदो रङ्गाउने तिम्रै हात पाऊँ भन्छु। यदि भगवान मेरो सामु आए, उनीसँग केही वर माग्न पाए।
आज गुड मर्निङ नेपालमा साक्षात् सरस्वती नै प्रकट हुनुभएको हो कि जस्तो फिल भइरहेछ। यहाँलाई जसरी फुर्सदमा भगवान्ले बनाउनु भएको छ होइन, त्यसै गरी फुर्सदमा सरस्वतीजीले पनि आशीर्वाद दिनुभएको हो कि जस्तो लाग्छ। आवाज सुन्दाखेरि कस्तो लाग्छ आफ्नो आवाज र आफूलाई कुन श्रेणीमा राख्न चाहनुहुन्छ?
गड गिफ्टेड नै भन्छु होइन। अनि त्यस पछाडि अहिलेसम्म सिकिरहेको छु म, सधैँ सिक्छु, किनकि सङ्गीतको गहिराइमा पुग्न धेरै नै टाइम लाग्छ। हामी जति सिक्यौँ त्यति नै आफू अन्जान छु जस्तो लाग्छ आफूलाई चाहिँ होइन। सो अहिलेसम्म त ठिकै छ होइन, अझै राम्रो गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ? फेरि त म बोलाइहाल्छु, तर आजको बसाइलाई चाहिँ।
फर्स्ट अफ अल हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि म यसरी आएर मेरो दर्शक श्रोताहरू समक्ष केही कुराहरू भन्न पाएँ, बोल्ने मौका पाएँ। धेरै धेरै धन्यवाद। गुड मर्निङ नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो थर्ड एल्बम श्रृङ्गार बजारमा आएको छ, यहाँहरूले युट्युब मार्फत पनि सुन्न सक्नुहुन्छ, एल्बम लिएर पनि सुन्न सक्नुहुन्छ, अडियो भिडियो सबै हजुरहरूले हेर्न सुन्न सक्नुहुन्छ। साथ दिनुहोला, सपोर्ट गर्नुहोला। धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अझै यहाँको चाहिँ उज्जवल भविष्यको हामी कामना गर्दछौँ।
हजुर।
हस्। गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो गायिका सहिमा श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि फेरि म आउनेछु गुड मर्निङ नेपालमा एकजना अतिथि लिएर। आफ्नो ख्याल राख्नुहोला। बाँकी पल यहाँहरूको शुभ रहन्। आजलाई भने नमस्कार।